हामी तीनजना साथीहरू झोला जाम्टा बोकेर कता हिँडेको भन्नुहोला। हामी भनेको चाहिँ टोरोन्टोबाट नाइग्रा घुम्न गइरहेका छौँ र हाम्रो यात्रा भनेको 3 दिनको रहेको छ र 3 दिनमा हामीले के के गर्यौँ सम्पूर्ण कुरा भनेको यस भिडियोमा बताउन गइरहेको छु। पहिलो दिनमा भनेको हामी घरबाट आफ्नो सम्पूर्ण झोला जाम्टा रेडी गरेर गो ट्रेन लिएर विभिन्न ट्रान्जिट हुँदै नाइग्रा पुग्यौँ। नाइग्रा पुगिसकेपछि थोरै भोक लागिरहेको थियो र हामीले आफ्नो पेट पूजा गरिसकेपछि होटलमा गयौँ र हामीले होटल भनेको प्री बुकिङ गरेका थियौँ। होटलमा सम्पूर्ण सामान छोडेर हामी भनेको नाइग्रा घुम्न निस्क्यौँ र हामीले भनेको नाइग्राको पास लिएका थियौँ, जुन पास तपाईँले भनेको niagaraparks.comबाट लिन सक्नुहुन्छ र हामीले पनि त्यहाँबाट हामीलाई एकदमै जुन उपयुक्त पास रहेको थियो त्यो पास भनेको लिएका थियौँ र त्यो एक्टिभेट गर्नको लागि तपाईँ कुनै एउटा डेस्टिनेसनमा पुग्नुपर्ने हुन्छ। हामी पनि नाइग्राको बिहाइन्ड the फल हेर्नलाई हुइगो बस चढेर त्यहाँनिर पुग्यौँ र आफ्नो पास एक्टिभेट गरेर सम्पूर्ण इटिनिटी सेट गरिसकेपछि हामीले सम्पूर्ण लाइनहरूमा बसेर यो जुन हाम्रो रेनकोट रहेको छ रेनकोट लगाएर बिहाइन्ड the फलसम्म पुग्यौँ र बिहाइन्ड the फल भनेको एकदमै राम्रो रहेको थियो, जहाँनिर भनेको करिब 100 देखि 200 फिट, मैले एक्ज्याक्टली बिर्सेँ, हामी अन्डरग्राउन्ड गएर भुइँ मुनिबाट नाइग्राको एकदमै राम्रो अवलोकन गऱ्यौँ। त्यहाँनिर भनेको विभिन्न टनेलहरू रहेको थियो, टनेलमा हिँड्न पनि एकदम मजा आइरहेको थियो र जहाँबाट नाइग्राको एकदमै मनोरम दृश्य देखेर हामी एकदमै प्रफुल्ल भइरहेका थियौँ। नाइग्रा फललाई बिहाइन्ड the फलबाट हेरिसकेपछि यानि कि मुनिबाट हेरिसकेपछि हामीले भनेको माथिपट्टि आएर पनि माथिको दृश्यबाट पनि नाइग्रा फललाई केही बेर हेऱ्यौँ, यानि कि हामीले नाइग्रा तल माथि दायाँ बायाँ सम्पूर्णतिरबाट 3 दिनको यात्रामा मजाले हेऱ्यौँ र यो भनेको जहाँबाट हेरे पनि एकदमै मनोरम दृश्य रहेको थियो। हामी नाइग्रा फलको माथि आइसकेपछि त्यहाँनिर पनि बसेर धेरै भिडियोहरू खिच्यौँ, गफहरू गऱ्यौँ र त्यहाँबाट पनि हामीले दृश्यलाई एकदमै अवलोकन गरिसकेपछि हामी फेरि होटल फर्क्यौँ, जहाँनिर भनेको हामीले we go बस लिएर होटल फर्क्यौँ र होटलमा भनेको चाहिँ सम्पूर्ण फेसिलिटी रहेको थियो। मुनिपट्टि बेसमेन्टमा भनेको हामीसँग गेमिङ सेन्टर रहेको थियो, फिटनेस सेन्टर रहेको थियो, स्विमिङ पुल रहेको थियो र जहाँको स्विमिङ पुलमा भनेको हामीले धेरैभन्दा धेरै बेर स्विमिङ गरेर दिनभरिको जुन थकान रहेको थियो थकान सम्पूर्ण मेटायौँ र होटलमा आएर स्विमिङ गरेर एकदमै फ्रेस भइसकेपछि साँझ भनेको हामी फर्स्टमा नाइग्रा मोमो जुन भनेको नेपाली रेस्टुरेन्ट रहेको छ त्यहाँनिर गएर हामीले पेट पूजा गऱ्यौँ, एकदमै मिठो मिठो परिकार खायौँ र ती परिकार खाइसकेपछि भनेको हामी अब नाइट लाइफ यानि नाइग्राको नाइट लाइफ हेर्नको लागि क्लिप्टन हिलतिर लाग्यौँ र क्लिप्टन हिलमा भनेको विभिन्न गेमिङ सेन्टर रहेको छ, त्यहाँनिर विभिन्न इन्टरटेनमेन्टको लागि चिजहरू रहेको छ, जहाँनिर भनेको हामीले दुईटा कुरा भनेको मजासँगले त्यहाँनिर अवलोकन गर्न पायौँ। एउटा भनेको त त्यहाँनिर विभिन्न घोस्ट हाउसहरू रहेछ, विभिन्न फोटोहरू क्लिक गर्ने ठाउँ रहेछ, ती सम्पूर्ण त हामीले गऱ्यौँ नै। त्योभन्दा बाहिर त्यहाँनिर स्काई व्हिल रहेछ, जुन स्काई व्हिलमा हामी चढ्यौँ तर नेपालको रोटेपिङसँग कम्पेयर गरेर हामी त्यहाँ चढेको कारणले त्यति साह्रो रमाइलो भएन र पनि हामीले त्यहाँ मुनिपट्टि आइसकेपछि धेरै टिकटकहरू खिच्यौँ, त्यो जुन नाइट लाइफ देखिरहेको थियो त्यसमा भनेको एकदमै मजा आइरहेको थियो। त्यस पश्चात भनेको हामी गो कार्ट चढ्न गयौँ। गो कार्ट भनेको जुन एकदमै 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 रमाइलो रहेको थियो, त्यो भनेको नाइग्रामा हामी घुमे मध्येको सबभन्दा बेस्ट र एकदमै चिप रहेको कुरा रहेको छ, जुन भनेको तपाईँले ट्याक्स सहित $20 गर्न सक्नुहुन्छ र त्यो भनेको एकदमै मजा आइरहेको थियो। र गो कार्ट चढिसकेपछि हामी सिम्पली होटल फर्क्यौँ र त्यो दिन भनेको हाम्रो यसरी नै बित्यो। र दोस्रो दिन भनेको हामीले बिहानै उठ्यौँ, फ्रेसहरू भयौँ, स्विमिङ गऱ्यौँ। त्यस पश्चात भनेको हामी भनेको अर्को नेपाली रेस्टुरेन्ट कहाँ रहेको छ भन्दै अवलोकन गर्दै खोज्दै खोज्दै दिल्ली जङ्सन रेस्टुरेन्टमा पुग्यौँ र त्यहाँनिरबाट हामीले के थाहा पायौँ भन्दाखेरि अर्को एउटा बाल्टी भन्ने रेस्टुरेन्ट रहेको छ, जहाँनिर भनेको नेपाली खानाहरू पाइन्छ भन्ने थाहा पाइसकेपछि हामी खुरुखुरु बाल्टी रेस्टुरेन्टमा पुग्यौँ र बाल्टी रेस्टुरेन्टमा भनेको रोबोटद्वारा हामीले विभिन्न सामानहरू मगाएर हामीले मजाले पेट पूजा गऱ्यौँ। बाल्टी रेस्टुरेन्टमा हामीले जति पनि नेपाली परिकारहरू खायौँ त्यो भनेको एकदमै मिठो रहेको थियो र त्यहाँनिर गएर सम्पूर्ण खाइसकेपछि अब हाम्रो दोस्रो दिनको जुन डेस्टिनेसनहरूमा घुम्ने कुराहरू रहेको छ त्यो सुरु भयो। र दोस्रो दिनमा हामीले के के गर्यौँ भन्दाखेरि हामी भनेको व्हाइट वाटर वकमा गयौँ, यानि कि जुन हाम्रो पासमै अलरेडी इन्क्लुडेड थियो त्यहाँनिर गएर हामी नाइग्रा खोलाको छेउै छेउ डिलै डिलमा हामी मजाले हिँड्यौँ, भिडियोहरू खिच्यौँ, त्यहाँनिर नयाँ नयाँ टेक्नोलोजी देखियो, फोटोहरू क्लिकहरू गऱ्यौँ, त्यहाँ मजाले रमाइलो गर्दै गर्दै त्यो सम्पूर्ण काम सकेपछि त्यस पश्चात हामी भनेको एरो कार्ट चढ्नलाई पुग्यौँ र एरो कार्टमा पनि हामीलाई एकदमै मजा आइरहेको थियो, जहाँबाट हामीले युएसएको बोर्डरलाई 4 पटकसम्म छुने चान्स पायौँ र त्यो एरो कार्टमा पनि हामीलाई एकदमै मजा आइरहेको थियो, भिडियोहरू कैद गऱ्यौँ। र त्यस पश्चात एरो कार्ट चढिसकेपछि हामीसँग अर्को एउटा अप्सन के रहेको थियो जुन पासमै रहेको थियो भने बटरफ्लाई कन्जर्भेटिभ एरियामा जाने चान्स रहेको थियो, तर हामी त्यहाँनिर नजाने निर्णय गऱ्यौँ र होटेलमै आएर स्विमिङ गर्दा अलिक बेटरै होला भनेर हामीलाई स्विमिङमा एकदमै इन्ट्रेस्टेड भइरहेको थियौँ र हामीले होटेलै फिर्यौँ। त्यस पश्चात भनेको मोमो टु गो हिमालयन किचनमा गएर धेरैभन्दा धेरै मिठा मिठा परिकारहरू खाइसकेपछि होटेलमै आएर फेरि रेस्ट।
गऱ्यौँ। साँझ भइसकेपछि अब भनेको हामी नाइग्राको जुन टनेल रहेको छ, जसलाई हामी पावर स्टेसन भनिन्छ, जहाँनिर निकोला टेस्लाको स्ट्याचुहरू रहेको छ, त्यहाँनिर हामी पुग्यौँ। त्यो भनेको एकदमै राम्रो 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 ठाउँ रहेको थियो। त्यो जहाँनिर भनेको निकोला टेस्ला देख्ने बित्तिकै म प्रफुल्ल भएँ, किनकि निकोला टेस्ला भनेको अभियसली पनि मेरो रोल मोडल हुनुहुन्छ। यसै गरी इलोन मस्क पनि हुनुहुन्छ हुनलाई, र पनि निकोला टेस्लाको मैले धेरैभन्दा धेरै फोटो खिचेँ। त्यहाँनिरको जुन लाइटिङहरू, त्यहाँको डेकोरेसन, ओ my God, एकदमै बवाल बवाल रहेको थियो। र त्यहाँनिर पनि हामीले मजासँग घुम्यो। तलको टनेल त ओ my God, त्यो टाइममा आजभन्दा 100 वर्ष अगाडि बनाइएकै कसो भनिएको सुनेको थियो। त्यो हेर्दाखेरि त ओ my God, कस्तोसम्म बनाउन सकेको रहेछ टेक्नोलोजीले। त्यो जुन लिफ्टबाट तल गइरहेका थियौँ त्यो टाइममा त्यहाँनिर विभिन्न त्यो कम्पोनेन्टहरू देखाउँदाखेरि ओहो, it's really wonderful भन्ने फिल भइरहेको थियो। मुनि टनेलमा हिँड्नलाई त यस्तो मजा आइरहेको थियो। लाइटिङले गर्दाखेरि टनेल पनि एकदम राम्रो भइरहेको थियो। र जब हामी मुनि पुगेर हामीले नाइग्रा फललाई अर्को तरिकाले हेर्न पायौँ, जुन त्यहाँबाट देखिरहेको थियो, त्यसले पनि एकदमै राम्रो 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 दृश्य दिइरहेको थियो। यसरी हामीले नाइग्रा फललाई तल माथि दायाँ बायाँ सबैतिरबाट हेर्ने मौका पाइरहेको थियौँ। अवलोकन गरिसकेपछि हामी क्यासिनोतिर लाग्यौँ र क्यासिनोमा केही पैसा आर्जित भइसकेपछि हामीले बाटोमा भनेको मिठाई पसल पायौँ र मिठाई पसलमा केही मिठाईहरू, लड्डुहरू खाँदै ओर्दै हामी होटल फर्कियौँ र आराम गऱ्यौँ। र यसरी भनेको हाम्रो दोस्रो दिन बित्यो। र तेस्रो दिनको कुरा गर्नुपर्छ भने तेस्रो दिन भनेको हाम्रो प्लानिङ त्यस्तो धेरै केही पनि थिएन। हाम्रो तेस्रो दिनको प्लानिङ भनेको लिमिटेड रहेको थियो। प्लानिङ अनुसार हामी बिहानै उठेर खाजासाजा खाएर, होटेलमै खाजाहरू खाएर रेडी भएर भनेको हामी स्काइलाइन टावरमा चढ्यौँ। हामी स्काइलाइन टावरमा पुग्यौँ, टिकटहरू काट्यौँ र माथि पुगेर भनेको हामीले राम्रोसँग लन्च गर्दै सम्पूर्ण तरिकाले हामीले नाइग्रामा जति पनि ठाउँहरू घुम्यौँ ती सम्पूर्ण कुराहरूलाई सम्झिँदै जति पनि हामी घुमेका ठाउँहरू रहेको थियो हामीले फेरि माथिबाट अवलोकन गऱ्यौँ, जुन भनेको एकदमै मनोरम रहेको थियो। त्यहाँबाट हामीले दुईटै नाइग्रा फल, युएसए को बोर्डर, सम्पूर्ण कुराहरू भनेको नजिकबाट हामीले अवलोकन गर्न पाइरहेका थियौँ। र हाम्रो यो यात्रा भनेको दुईटा कुरा चाहिँ मिस भएको जस्तो फिल भएको थियो। एउटा जेट लाइन रह्यो र अर्को भनेको बोटिङ रह्यो, जुन भनेको हामी अर्को पटक भिजिट गर्दाखेरि अवश्य पनि पुरा गर्नेछौँ। र यो 3 दिनको यात्रा भनेको एकदमै राम्रो रहेको थियो। हामी स्काइलाइन टावरमा घुमिसकेपछि हामीले उबर बुकिङ गरेर गो ट्रेन स्टेसनसम्म आयौँ र हामी गो ट्रेनबाट फेरि पनि एकदमै राम्रो राम्रा गफ गर्दै ओर्दै कृषिहरू भएको, क्यानाडामा खेतीपाती भएको सम्पूर्ण दृश्यहरू हेर्दै घर फर्कियौँ। र तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ, हामी 3जना साथीहरू गएका थियौँ र 3जना साथीहरूको 3 दिन यानि कि 2 रात होटल बस्दाखेरि के कति खर्च भएको छ तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोबाट तपाईँले केही कुराहरू अवश्य पनि लिनुभएको छ, रमाइलो भएको छ भन्ने आशाको साथ म समिन खतिवडा भनी बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।